नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यो भिडियो स्पेसल्ली भर्खरै मात्र प्लस 2 दिएर बस्नुभएका भाइ बहिनीहरूको लागि हो। प्लस 2 दिएर बस्नुभएको छ, अब तपाईँलाई लागेको छ कि म नेपालमा नै जागिर खान्छु, लोकसेवा लड्छु र सरकारी जागिरै हुन्छु र नेपाली जनताको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भनेर तपाईँ सोच्नु भएको छ भने तपाईँको अगाडि के के अप्सनहरू हुन्छन् भन्ने यो भिडियोमा म तपाईँलाई चर्चा गर्छु है त। सो अब फर्स्ट भनेको चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ प्लस 2 पास गर्नु भएको छ भने तपाईँले लोकसेवाको जागिर भिड्न पाउने अप्सनहरू के के हो भनेर थाहा पाउनु पर्यो। त्यसै गरी कति जागिर तलब हुन्छ, कसरी भिड्ने, कसरी तयारी गर्ने भन्ने कुरा पनि जान्नु पर्यो है। सो अब त्यसको लागि चाहिँ तपाईँलाई यहाँ भनेको तपाईँको अप्सन भनेको एक भनेको खरिदार तपाईँ भिड्न पाउनुहुन्छ। खरिदार तपाईँले एसईई मात्रै दिनुभएको छ, एसएलसी अथवा एसएलसी पास गर्नु भएको छ भने पनि तपाईँले खरिदारमा भिड्न पाउनुहुन्छ। त्यसै गरी अब खरिदारको अहिलेको बेसिक स्यालेरी भनेको त्यस्तै 33,000 देखि 34,000 हुन्छ। अन्य सेवा सुविधा गरेर तपाईँलाई चाहिँ 40देखि 45,000को आसपासमा तपाईँले मजालेसँग कमाउनु सक्नुहुन्छ नेपालमै बसेर है। त्यसै गरी अब तपाईँले सुब्बाको जागिर खाने हो प्लस 2 पछि भने चाहिँ तपाईँको बेसिक स्यालेरी भनेको सुब्बाको 34,000 रहेको छ। यो पनि तपाईँले भिड्न पाउनुहुन्छ तपाईँ प्लस 2 पास हुनुहुन्छ भने है। सुब्बाको बेसिक स्यालेरीको कुरा गर्ने हो भने तपाईँलाई चाहिँ त्यस्तै 34,000 जतिको रेन्जमा हुन्छ। र तपाईँलाई अन्य अरू एक्स्ट्रा सेवा सुविधाहरू गरेर तपाईँलाई 50,000को रेन्जमा हुन्छ। तपाईँ दुर्गम ठाउँमा गएर काम गर्नुहुन्छ भने तपाईँलाई दुर्गम भत्ता हुन्छ। त्यसै गरी अर्को तेस्रोमा चाहिँ तपाईँ चाहिँ अब नेपाल पुलिसतिर पनि जान सक्नुहुन्छ है। सो त्यसै गरी चाहिँ नेपाल आर्मीतिर, त्यसै गरी चाहिँ यो पनि अर्को अप्सन हुन्छ है। तपाईँले चाहिँ अब प्लस 2 पास गर्नु भएको छ भने नेपाल पुलिसमा चाहिँ तपाईँ प्रहरी जवानमा अथवा चाहिँ प्रहरी असै, असिस्टेन्ट सब इन्सपेक्टर भन्छ, जुन चाहिँ राम्रो उस पनि हो, जागिर पनि हो, प्रतिष्ठित जागिर, सम्मानित पद पनि हो। तपाईँले एक तारा भनेर सुन्नु भएको छ नि होइन, नेपाल प्रहरीको कर्मचारी लगाउने हो एक तारा, तपाईँ चाहिँ असै हुन पनि सक्नुहुन्छ है। त्यसै गरी आर्मीतर्फ पनि तपाईँले चाहिँ के केमा लड्न पाउनुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँको नर्मल सैनिकको लागि, जवानको लागि भिड्न पाउनुहुन्छ। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट भन्छ कि, सेकेन्ड लेफ्टिनेन्टमा पनि तपाईँ प्लस 2 पास हुनुहुन्छ भने भिड्न पाउनुहुन्छ। यी चाहिँ तपाईँले के गर्नु पर्यो, यी भिड्नको लागि लोकसेवा लड्नुपर्ने हुन्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसै गरी चाहिँ तपाईँले अन्यतर्फ पनि भिड्न पाउनुहुन्छ, जस्तो कि विभिन्न सङ्गठनहरू, सार्वजनिक संस्थानहरू रहेका छन्, जस्तो नेपाल विद्युत प्राधिकरण, त्यसै गरी चाहिँ नेपाल टेलिकम, आयल निगम। त्यसै गरी अब ब्याङ्किङतर्फका तपाईँ चाहिँ म्यानेजमेन्ट पढ्नु भएको छ प्लस 2मा र म्यानेजमेन्ट पढेको विद्यार्थीहरू हुनुहुन्छ, अनि त्यसपछि तपाईँलाई ब्याङ्कतिर जानु मन छ भने चाहिँ तपाईँको ब्याङ्कको पनि चौथो लेभल र पाँचौँ लेभलमा तपाईँले चाहिँ भिड्न पाउनुहुन्छ सजिलैसँग। सो त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हुनसक्छ अथवा नेपाल ब्याङ्क लिमिटेडको पनि हुनसक्छ अथवा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेड, यी सरकारी ब्याङ्कहरूमा पनि तपाईँले भिड्नको लागि लोकसेवाको इक्जाम दिनुपर्ने हुन्छ है। अब सो लोकसेवाको इक्जाम कसरी हुन्छ भन्ने कुरा पनि तपाईँलाई क्युरियस लाग्न सक्छ। तपाईँ चाहिँ लोकसेवा भिड्ने हो भने चाहिँ तपाईँको नर्मल जेनरल नलेज, जीके र आइक्यूको तपाईँको म्याथमेटिक्सको कुराहरू चाहिँ तपाईँलाई चाहिँ हल्का नलेज छ भने चाहिँ तपाईँले कन्टिन्युटी पढिराख्नु भयो भने चाहिँ तपाईँको राम्रो हुन्छ है। सो त्योभन्दा पहिला मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूले लोकसेवाको तयारी गरिराख्नु भएको छ, अब तपाईँहरूलाई चाहिँ पिडिएफ नोटहरू चाहिएको छ, के चाहिएको छ भने हाम्रो भिडियोको डिस्क्रिप्सनमा मैले टेलिग्रामको लिङ्क राखिदिएको छु। त्यो टेलिग्राममा जोइन गरेर पनि तपाईँले चाहिँ अपडेटहरू रेगुलरली पाउन सक्नुहुन्छ लोकसेवासँग सम्बन्धित भ्याकेन्सी, लोकसेवाको भ्याकेन्सीसँग सम्बन्धित है। त्यसपछि चाहिँ अब तपाईँले चाहिँ अब कसरी आफ्नो अगाडि बढाउने त भन्दाखेरि अब तपाईँको सोच चाहिँ नेपालमै बसेर सरकारी जागिर खाने भइसक्यो भनेपछि अब प्लस 2 पास गर्ने बित्तिकै तयारी मात्रै गर्ने होइन कि, फेरि अब के गर्ने, ब्याचलर पनि जोइन भइदिइहाल्ने। ब्याचलर चाहिँ कस्तो विषय पढ्ने त भन्दाखेरि तपाईँ साइन्स पढ्नु भएको छ अथवा चाहिँ म्यानेजमेन्ट अथवा चाहिँ तपाईँले चाहिँ एजुकेसन जेसुकै पढ्नु भएको छ प्लस 2मा भने पनि तपाईँले चाहिँ अब सजिलो विषय पढिदिने कि, जस्तो कि तपाईँले ब्याचलरमा बिबिएस पढ्न सक्नुहुन्छ। बिबिएस चाहिँ म्यानेजमेन्टको चाहिँ धेरै सजिलो सब्जेक्ट मानिन्छ नि त, जस्तै बिबिए, त्यसै गरी बिएचएम जस्ता हार्ड सब्जेक्टहरूभन्दा पनि त्यो सजिलो सब्जेक्ट पढिदिने। त्यसै गरी एजुकेसनमा पनि तपाईँलाई चाहिँ गाह्रो लाग्ने जस्तो म्याथको हुनसक्छ, मेजर म्याथ अथवा चाहिँ मेजर साइन्स नै भन्दा पनि तपाईँले नर्मल सजिलो, जस्तै इङ्ग्लिस तपाईँलाई सजिलो लाग्छ भने मेजर इङ्ग्लिस पढिदिने होइन, त्यसै गरी मेजर नेपाली पढिदिने, त्यसरी पढिदिने कि सजिलो सजिलो विषय पढिदिने। किनकि तपाईँको एम भनेको त लोकसेवा पास गर्ने हो नि त। सँगसँगै त्यो 4 वर्ष ब्याचलरमा चाहिँ तपाईँले के गर्नु पर्यो, 4 वर्ष यता तपाईँको चाहिँ डिग्री पनि पास गर्नु पर्यो, सँगसँगै चाहिँ लोकसेवा पनि पास गर्ने हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है। सो त्यसकारण चाहिँ मैले तपाईँलाई आजैदेखि के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि आजैदेखि अब तपाईँले बुकहरू किन्नुहोस्, पिडिएफ नोटहरू किन्नुहोस् होइन, लोकसेवाको फेसबुक ग्रुपहरू जोइन हुनुहोस्। त्यसपछि चाहिँ के गर्नुहोस् भनेको बिस्तारै चाहिँ के गर्नुहोस्, अब जीके, आइक्यूहरू हेर्दै जानुहोस् होइन, थ्योरीहरू हेर्दै जानुहोस्, ओल्ड क्वेसनहरू कस्ता आउँदो रहेछ लोकसेवाको इक्जाममा भनेर चाहिँ त्यो चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोस्। अब विभिन्न फेसबुकका ग्रुपहरूमा पनि तपाईँ चाहिँ अनावश्यक ग्रुपहरूमा भन्दा पनि के गर्नुहोस् भन्दाखेरि लोकसेवासँग रिलेटेड धेरै ग्रुपहरू छन्, पेजहरू छन्, ती पेजलाई लाइक गर्नुहोस्। हामीलाई पनि तपाईँले फलो गर्नुभयो भने हामीले पनि तपाईँलाई चाहिँ रेगुलर हेल्पफुल कन्टेन्टहरू दिइरहेको छौँ। सो यसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अफकोर्स नै नाम निकाल्न सक्नुहुन्छ। सुरुवाती चरणमा अब तपाईँ चाहिँ खरदार, सुब्बा अथवा चाहिँ नेपाल पुलिसमा, नेपाल आर्मीमा असै, सेकेन्ड लेफ्टेनेन्ट भए पनि तपाईँ चाहिँ पछि चाहिँ के हुन्छ, अफिसर बन्न सक्नुहुन्छ। तपाईँ त जब तपाईँको चाहिँ ब्याचलर तपाईँले कम्प्लिट गर्नुहुन्छ नि, पढ्दै पनि यता दुइटै प्यारलली तपाईँ लानुभयो भने तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अगाडि बढ्ने चान्स पनि चाहिँ धेरै हुन्छ के। जब तपाईँ ब्याचलर कम्प्लिट गरिहाल्नुहुन्छ त्यसपछि त तपाईँले फेरि के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ शाखा अधिकृत भिड्न पाउनुहुन्छ अफिसरमा होइन। त्यसै गरी चाहिँ अब नेपाल पुलिस आर्मीतर्फ चाहिँ के गर इन्सपेक्टर, पुलिस इन्सपेक्टरहरू, त्यसै गरी अनुसन्धानतर्फ पनि इन्सपेक्टर, एपिएफतर्फ इन्सपेक्टर भिड्न पाउनुहुन्छ। त्यसै गरी चाहिँ अन्य तपाईँको सार्वजनिक संस्थानहरूमा पनि तपाईँ अफिसरको लागि फाइट गर्न पाउनुहुन्छ होइन। 6 तह 7 तहमा तपाईँ भिड्न पाउनुहुन्छ। यसरी चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ है। केही डाउट छ, जिज्ञासा छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू हेर्ने हो भने हाम्रो वेबसाइट gyanmarg.com पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। So thank you.